प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख र पदाधिकारीलाई नियन्त्रणमा लिएर दबाव दिएको भन्दै आपत्ति जनाएका छन्। सांसद नरेन्द्र कुमार केरुङले प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङले पत्रकार सीताराम बरालको फेसबुक लाइभ मार्फत सार्वजनिक भएको विषयलाई उद्धृत गर्दै यस्तो गम्भीर आरोप लगाएका हुन्। संविधान निकायका प्रमुखहरूलाई प्रधानमन्त्री कार्यालयको कोठाभित्रै थुन्ने र धम्कीका साथ पक्राउ पुर्जी जारी गर्न लगाएको, संवैधानिक निकायका प्रमुखहरूलाई प्रधानमन्त्री कार्यालयको कोठाभित्रै थुन्ने र धम्कीका साथ पक्राउ पुर्जी जारी गर्न लगाएको विषय बाहिर आएको छ। केरुङले भने, यदि यो साँचो हो भने यो लोकतन्त्र र सुशासनको नाममा लज्जास्पद हरकत हो। उनले यस विषयमा सत्य तथ्य पत्ता लगाउन तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरे।
13 घण्टा अगाडि मात्रै सामाजिक सञ्जालमा पत्रकार सीताराम बरालज्यूले प्रधानमन्त्री कार्यालयको अगाडिपट्टिबाट एउटा प्रत्यक्ष प्रसारण गर्नुभयो। अहिलेको हाम्रो बुझाइमा फेसबुक लाइभमा उहाँले प्रधानमन्त्री कार्यालयको सेरोफेरोको विषयमा भन्दै हुनुहुन्थ्यो। हिजो मात्रै अत्यन्तै नागरिक सर्वोच्चता भएको यो मुलुकमा लोकतन्त्र र सुशासनको नारा दिएर स्थापित भएको र गठन भएको यो सरकारको कार्यशैलीप्रति अत्यन्तै लज्जाजनक चाहिँ विषयवस्तु बाहिर निस्किएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ, आम नागरिकहरूलाई जानकारी गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय भएको हुनाले त्यसका आफ्नै दायराहरू हुन्छन्, आफ्नै अधिकार, संवैधानिक अधिकारहरू हुन्छन्, संविधानले परिभाषित गरेको छ, चिनेको छ।
भनाइ सकौँ मान्य सदस्य।
भनेपछि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेका विषयवस्तुहरूमा हामी सदैव सम्मान गर्ने गर्दछौँ, पालना गर्ने गर्दछौँ। यस विषयमा सम्माननीय सभामुखज्यू मार्फतबाट प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण गराउँदै छिटोभन्दा छिटो उहाँको प्रष्ट जवाबको अपेक्षा गर्दछौँ। जय नेपाल।